हेलो साथीहरू, आज चाहिँ म रोयल ओकबाट चाहिँ सेतो पुलसम्म जाँदैछु। अनि सेतो पुलदेखि एयरपोर्टसम्मको चाहिँ मैले भिडियो अलरेडी बनाइसकेको छु। यो चाहिँ रोयल ओक हो। रोयल ओकमा चाहिँ म एउटा सपिङ सेन्टरमा आएको थिएँ, कोस्को सपिङ सेन्टरमा। अनि कोस्कोमा आइसकेपछि, सपिङ गरिसकेपछि फर्किने क्रममा गाडी पर्खिँदा गाडी लेट भयो। यहाँको टिटिसीको गाडीहरूको पनि भरोसा हुँदैन, किनभने कहिले के हुन्छ, कहिले के हुन्छ। त्यसैले मलाई यहाँनिर चाहिँ एसएमएस गर्नुपर्छ गाडी कुर्ने ठाउँमा कति टाइम आउँछ भनेर। अनि अझै पनि हाफ आवर देखाइराखेको थियो। अनि 15 मिनट गाडी कुरिसके पनि हाफ आवर कुर्नुपर्छ भने त हिँडेर जान्छु भनेर मैले चाहिँ यहाँनिर यो कोरिडोर, लेकसोरको कोरिडोर साइडमा हिँड्दै हिँड्दै सेतो पुलसम्म जाने निर्णय गरेँ। अनि सेतो पुल चाहिँ निस्किन्छ यो बाटो भनेर थाहा छ, तर हिँडेको चाहिँ फर्स्ट टाइम नै हो म पनि। अब खोज्दै खोज्दै हिँड्नुपर्छ, हिम्मत गर्नुपर्छ, हराइँदैन। यहाँनिर चाहिँ त्यति सजिलै चाहिँ हराइँदैन। यहाँनिर पनि अहिले चाहिँ त्यति राम्रो इन्भाइरोमेन्ट चाहिँ छैन, आफू नै अवेर चाहिँ हुनुपर्छ, तर आफै चाहिँ हराइँदैन। यहाँनिर सजिलो तरिका छ हिँड्ने, बाटोहरू सजिलो तरिका छ, गाडी पक्रिने सजिलो तरिकाहरू छ। त्यो इन्टेन्सन खराब भयो भने र दिन दसैँ लागेको भए मात्रै हो, तर हराउन चाहिँ त्यति सजिलै क्यानाडामा हराइँदैन। धेरै राम्रो सहज तरिकाले हिँड्ने ठाउँहरू छन् यहाँनिर चाहिँ। अनि म चाहिँ आज हिँड्दै हिँड्दै जाने कोसिस गरेको छु। धेरै आजकल विकृतिहरू यहाँनिर फैलिएको त हामीले टिभीमा, न्युजमा, टिकटकतिर, सोसियल मिडियातिर देख्छौँ। तर पनि अब त्यो म चाहिँ मृत्युसँग चाहिँ कहिले पनि डराउँदिनँ। मलाई मृत्यु चाहिँ लेखेकै हुन्छ, अब जे लेखेको छ त्यो टर्दैन भन्ने मान्यता राखेको मान्छे हो मैले चाहिँ। त्यसैले म चाहिँ कहिले पनि मृत्युसँग डराउँदिनँ। तर मलाई गाइड गर्ने मेरो साथीले चाहिँ मलाई एकदमै अवेर गराइरहनुहुन्छ। सेतो पुल पनि एउटा धेरै मान्छेहरू सुसाइड गरेको ठाउँ हो, स्वर्ग गएको बाटो हो भनेर भन्छु। त्यसैले म त त्यहाँसम्म त्यहाँ पनि जान दिनुहुन्न, वाकिङमा पनि त्यहाँसम्म जानु दिनुहुन्न। तर पनि म चाहिँ गइरहेको नै हुन्छु, किनभने मृत्युसँग चाहिँ लेखन्तमा जे लेखेको हुन्छ त्यही नै हुन्छ भन्ने मान्यता राखेको मान्छे हो म। अनि आज अब हिँड्दैछु, यस्तो चर्को घाम लागेको छ होइन। अनि यो क्यानाडा चाहिँ नर्थ पोलको छेउमा पर्छ, त्यसैले गर्दा चर्को घाम लाग्छ या एकदमै घामहरू तातो हुन्छ, नजिक छ र भनेर भन्छ। मलाई त्यो एक्ज्याक्टली चाहिँ के हो थाहा छैन, त्यो सुनेको कुरा मात्रै हो। मैले पनि आफूले स्टडी गरेर बोलेको कुरा चाहिँ होइन। अनि तर चर्को चाहिँ असाध्यै चर्को लाग्छ। मलाई झापाको तराई एरियाको याद आउँछ। मेरो नेपालमा चाहिँ फेभरेट प्लेस चाहिँ एउटा तराई एरिया पनि हो। मलाई किन किन मनपर्छ त्यो गर्मीको जजलको चाहिँ यहाँनिर यति बेला चाहिँ आइरहेछ। त्यति गर्मी छ, त्यति गर्मी छ, भए पनि हिँडिराखेको छु। हिँड्ने हिम्मत गर्नुपर्छ। गाडी चढ्दाखेरि त्यति घरमा त छिटै पुगिन्छ सहजै तरिकाले, तर आफूले बाटोमा एक एक पाइला पाइला चालेर हिँड्दा त झन् मजा आनन्द आउँछ नि। मलाई चाहिँ एकदमै मजा आउँछ, आनन्द आउँछ। मेरो पहिलो एक्सर्साइज चाहिँ यहाँ क्यानाडामा हिँड्नु भएको छ, हिँड्नु छ। मैले चाहिँ एकदमै हिँडेर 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 एक्सर्साइज गरिरहेको छु, किनभने नेपालमा चाहिँ त्यति हिँडिँदैन थियो धुलो धुलो धुवाको कारणले। तर यहाँ चाहिँ एकदमै बाटोहरू कति सफा छ, कति राम्रो छ। गाडी यहाँ बाटोमा सुत्दा पनि फोहोर नलाग्ने त्यस्तो सफा छ यहाँनिर चाहिँ। अनि म चाहिँ हिँड्छु प्रायः जसो। अनि क्यानाडामा चाहिँ आएर धेरै मान्छेहरूलाई चाहिँ पीडा, डिप्रेसन हुन्छ। अहिले चाहिँ एकदमै क्यानाडामा आउनेहरूले चाहिँ सोचेर आउनुपर्छ, आफ्नो माइन्ड मेकअप गरेर आउनुपर्छ, किनकि यहाँनिर जबको सर्टेज छ अहिले। अनि स्टुडेन्टहरूलाई एकदमै धेरै प्रब्लम छ, नेपालबाट अब खर्च पठाइरहनु परेको छ। यहाँ कति त नेपाली स्टुडेन्टहरूले हामीसँग कन्ट्याक्ट गर्छ र नेपालमा पैसा दिन्छौँ भनेर हामीलाई यहाँनिर यहाँ पैसा मागेर लान्छ र नेपालमा त्यसरी दिन्छ। त्यस्तो भइराखेको छ। किनभने त्यो भन्नु खोजेको भएको चाहिँ के हो भने नेपालबाट उनीहरूलाई पैसा यहाँ दिएर पढिराखेको छ। यहाँनिर जबको सर्टेज भएको कारणले आफ्नो फी, आफ्नो डेढा भाडा, डेली लिभिङ चलाउनु नसकेका कारणले। त्यसैले क्यानाडामा छोराछोरी छ भनेर चाहिँ एकदमै तपाईँहरू चाहिँ मक्ख दङ्ग नपर्नुहोला। क्यानाडामा चाहिँ साँच्चै लकी मान्छेहरूले जागिर पाएको छ होला, एक्स्ट्रा अर्डिनरीहरूले पाएको छ होला, सबैको लाइफ त त्यस्तो छ भन्दिनँ, तर नयाँ अहिले आउने स्टुडेन्टहरूको लाइफ चाहिँ साँच्चै नै दिनमा एकचोटि रुएर दिन बित्छ जस्तो नै लाग्छ मलाई। त्यति धेरै कडा कम्पिटिसन छ, त्यति धेरै टफ लाइफ छ। जागिर नपाउनेको हालत के भएको होला यति बेला, के खान्छ होला, के लाउँछ होला, के गर्छ होला। फुड ब्याङ्कबाट, ल फुड ब्याङ्कबाट खाना त मिल्छ, तर धेरै कुराहरू छ स्टुडेन्ट लाइफमा, धेरै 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 टफ सङ्घर्ष छ। त्यसैले आफ्नो छोराछोरी चाहिँ यहाँनिर पठाएर मक्ख नपर्नु होला। मलाई चाहिँ एकदमै पीडा लाग्छ यहाँनिर बच्चाहरू, सानो सानो केटाकेटीहरू, प्लस टूको बच्चाहरू त मैले नेपालमा पढाएको नि, प्लस टूको बच्चा पढाएको कस्तो हुन्छ, प्लस टूको बच्चाहरू यति धेरै केटाकेटी हुन्छ कि प्लस टूको बच्चाहरू भर्खरै भर्खरै टिनेजर एजको बच्चाहरू हुन्छ। त्यस्तो बच्चाहरू यहाँ आएर चाहिँ रात दिन काम खोज्दै प्रत्येक होटल होटल, प्रत्येक पसल पसल चार्दै काम खोज्दै हिँड्दा कस्तो हुन्छ होला। त्यति गर्दा पनि काम पाउन गाह्रो हुन्छ। एजेन्सी मार्फत जानुपर्छ, एजेन्सीले पनि राम्ररी जब दिँदैन अहिले एजेन्सीमा पनि, किनकि यति फुल छ, यति प्याक छ, अब हो मान्छेको यति भिड छ, अनि सजिलो छैन है, सजिलो छैन। मलाई चाहिँ सजिलो लाग्दैन। म यस्तो स्ट्रङ एउटा नारी हो, तर मलाई चाहिँ सजिलो लाग्दैन होइन। त्यति गाह्रो छ, त्यति टफ लाइफ छ। अब त्यति धेरै हाम फालेर क्यानाडा अहिले नआउनुहोस्। आफ्नै देशमा सुन फलाउनुहोस्, सुन छ आफ्नै देशमा, हिरा छ आफ्नै देशमा, सब थोक छ। तर क्यानाडामा आएर अर्काको देशमा कोही पनि मिठो बोलिदिनेसम्म मान्छे पाइँदैन, कोही पनि सान्त्वना दिनेसम्म मान्छे पाइँदैन, कोही पनि म छु तिम्रो लागि साथ दिने भन्ने मान्छेसम्म पाइँदैन यो ठाउँमा। यस्तो ठाउँ छ। अनि कसरी हामीले एक्लै, पागल जस्तै लाग्छ कहिलेकाहीँ त यसरी। मेरो त यहाँनिर परिवारै छ, मलाई त प्रब्लम भएन, तर पनि स्टुडेन्टहरूको देख्दा चाहिँ मलाई एकदमै साह्रो पीडा लागेर आउँछ। अनि म पनि त जब गरिराखेको छुइनँ, मेरो पनि हालत त त्यही छ। मैले पनि परिवारलाई नै मागेर पैसा चलाएर हिँड्नुपर्ने अवस्था छ। त्यसैले वास्तविकता बुझेर मात्रै बच्चाहरू बाहिर पठाउनुहोस्। धेरै डिप्रेसनमा जानेको कारण त्यही हो, धेरै सुसाइड गर्नुको कारण पनि त्यही हो। यहाँनिर कोही छैन, छोराछोरी आमा बाउको काखमा बसिरहेको हुन्छ प्लस टूको उमेरसम्ममा, प्लस टूको एजसम्ममा। त्यही उमेरमा बच्चाहरू धेरै आएको छ। अनि फेरि उनीहरू कुनै कुनै चाहिँ अब ट्राई गर्छ, ट्राई गर्छ, जागिर भेट्छ, तर स्टुडेन्टलाई अलिकति जागिर भेट्न पनि गाह्रो हुन्छ। पिआर जस्तो हुँदैन। म पिआर भएर त मैले जागिर पाएको छुइनँ। म त आएको 24 दिनमा मलाई पिआर आएको थियो, घरैमा पिआर आएको थियो, तर पनि मैले त जागिर भेटेको छुइनँ। त्यस्तो पिआरलाई त त्यस्तो गाह्रो हुन्छ भने स्टुडेन्टलाई त झन् गाह्रो भइहाल्छ नि। उनीहरूलाई दिनमा 3 दिन बाहेक, 22 घन्टा बाहेक बेसी काम गर्नु पाउँदैन उनीहरूले। 3 दिन बाहेक बेसी काम गर्नु पाउँदैन, सरकारले त्यस्तो नियम गरेको छ। अनि काम पनि गर्नु पाउँदैन, काम पनि पाउँदैन। अब काम गर्नु नपाएपछि उनीहरूले क्यासमा काम गर्नु पर्यो। क्यासमा काम गर्दा यति ठग छ, यति हेप छ, $10 दिन्छ, $12 दिन्छ सबभन्दा धेरै दियो भने।
दिनको $12 थापेर काम गर्नुपर्छ। त्यति धेरै चर्को छ यिनीहरूको लाइफ स्टाइल। त्यसैले नानीहरू हिम्मत गर है। क्यानाडा आउनेहरू चाहिँ आमा बाबुसँग बाझ्दै, ठग्दै, खाँदै, रुँदै, कराउँदै, आमा बाबुलाई मुख लाउँदै बस्नेहरू चाहिँ क्यानाडामा आयो भने साह्रो दुःख पाउँछ, साह्रो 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 दुःख पाउँछ। त्यो चाहिँ सोचेर मात्रै आउनु होला नि। त्यो कुरा चाहिँ मलाई यो कुराहरू भन्न मन लागिरहेको थियो कि, किनभने मैले नै प्रत्यक्ष आँखाले देखेको छु नि त। यहाँनिर हाम्रो नै घरमा कति फोन आउँछ कि जागिर खोजिदेऊ न, जागिर खोजिदेऊ न भन्ने कति फोन आउँछ कि। अनि मलाई चाहिँ फेरि सहयोग गर्न एकदमै मनपर्छ। मेरो चाहिँ सहयोगी भावना भएको कारणले गर्दा मलाई चाहिँ अहिले गरिदिउँ, अहिले खोजिदिउँ जस्तो लाग्छ होइन। तर त्यति धेरै सजिलो छैन नि। मैले पनि खोजिदिनु ट्राई गरेको हो, धेरैजनाको ट्राई गरेको हो, म पनि थाकेको हो। हुन्, आफ्नै चिनेको नेपाली रेस्टुरेन्टतिर पनि मैले मेरो केटाकेटीहरू कुनै कुनै छन् नेपालबाट आएको बच्चाहरू सानसानैहरू, उनीहरूलाई जागिर खोजिदिन मैले पनि ट्राई गरेको, नसकेको। धेरै यस्तो भन्ने आउँछ, धेरै धेरै भयो गएर बसेको, जागिर को लागि हेल्प गर्नु भनेर भन्छन्, तर सजिलो छैन है। अनि अर्को कुरा रिफरेन्स चाहिन्छ यहाँ जागिर गर्नलाई। रिफरेन्स भनेको म त काम गर्दैछु भने त्यो ठाउँमा मैले अर्कोलाई काम फल्ना मेरो राम्रो छ भनेर बोलिदिने एउटा, उसले राम्रो काम गर्छ, उसले राम्रो छ, ऊ इमान्दार छ भनेर बोलिदिने मान्छे चाहिन्छ। तपाईँले हायर गर्दा राम्रै हुन्छ भनेर म्यानेजरसँग कुरा गरिदिने रिफरेन्स चाहिन्छ, जो म काम गरिराखेको छ नि त्यही ठाउँकोले। अब मेरो त के कुरा गर्नु, मेरो त रिफरेन्सै छैन। यहाँनिर 10-12 वर्ष बसेकोहरूको त रिफरेन्स त्यति त मैले खै देख्दिनँ, किनभने हाम्रो नेपालीहरू चाहिँ कसैको लागि मिठो बोलिदिनु सक्दैन नि त, होइन? सबै त त्यस्तो नहोला, म भनेको होइन सबैलाई चाहिँ, तर मैले धेरैभन्दा धेरै सङ्कीर्ण मान्छेहरू देखेँ। म चाहिँ एकदम हेल्प गर्नु एक्टिभ भइहाल्छु, उनीहरू चाहिँ हुँदैनन्। अनि रिफरेन्स चाहिन्छ। अनि रिफरेन्समा पनि मान्छे यति खोज्नुपर्छ, कसले मेरो लागि राम्रो बोलिदिन्छ, कसले मेरो लागि राम्रो भनिदिन्छ। अब रेफरेन्सको हातमा हुन्छ इन्टरभ्यू पास भएपछि त। अनि ऊ राम्रो काम गर्छ, ऊ डेडिकेटेड छ, ऊ हार्डवर्किङ छ, उसले राम्रो काम गर्छ, तपाईँले हायर गर्नु सक्नुहुन्छ भनिदिने मान्छेसम्म पाउँदैन हो यो ठाउँमा अचम्म। त्यस्तोसम्म घटनाहरू मैले देखेको छु, बेहोरेको छु। त्यति साह्रो हुन्छ, त्यस्तो हुन्छ। अनि कसरी यहाँ नचिनेकोलाई फेरि हायरै गर्नु मान्दैन। तेरो रिफरेन्स के छ भन्छ, त कसको थ्रुबाट आएको भन्छ, तेरो चिने जानेको यहाँ कोही काम गर्छ भन्छ, कसरी एप्लाई गरेको तैँले भन्छ, सबै सोध्छ। ओहो, कति सजिलो, नेपालमा जस्तो होइन नि। नेपालमा रिफरेन्स चाहिँदैन। नेपालमा त उसले मन पर्यो भने हायर गरिहाल्छ, मन परेन भने गर्दैन। यहाँनिर चाहिँ गाह्रो छ। बरु कफी चटपटे बेचेर, नेपालमा चिया बेचेर बस्नुहोस्, यहाँ आएर त काम छैन, यस्तो दुःख हुन्छ। My God, त्यो सम्झिँदा त मलाई क्यानाडा त बेकारमा आएछु जस्तो फिल हुन्छ कहिलेकाहीँ। तर एउटा दाइले बेसरी सम्झाइराखेर जानुभयो हिजो अस्ति, क्यानाडामा आएर त्यस्तो फर्किन्छु नभन, बल्ल बल्ल राम्रो ठुलो कन्ट्रीमा आएको छस्, कमाउनु आएको कमाएर फर्किने हो भनेर सम्झाइराखेर जानुभयो दाइले। तर मलाई चाहिँ पहिले पहिले त म आएपछि म त फर्किन्छु, नेपालमा बसी बसी खानु पाएको मान्छे क्यानाडामा आएर चाहिँ दुःख पाएँ भन्ने चाहिँ सोचेको त एकदमै थियो कि। अनि म चाहिँ त्यही दुःखले गर्दा होला मलाई साँच्चै साँच्चै म एकदमै स्ट्रङ भएको छु। त्यति धेरै चाहिँ नेपालमा दुःख थिएन नि त, मौज मस्तीले नै बसिएको थियो नि त आफ्नै घरमा। यहाँनिर जस्तो मनपरी भाडा बढाउने थिएन आफ्नो घरमा। यहाँनिर त मनपरी भाडा बढाउँछ, $25 भन्छ, हाम्रो $45 बढाइदिएको छ एक, त्यस्तो हुन्छ। अनि अलिकति ढिलो गऱ्यो भने केस लगाइदिन्छ, अनि लेट फी पनि तिराइदिन्छ।
त्यो कहाँ त्यति सजिलो छ हौ क्यानाडामा? कसले भन्यो त्यति सजिलो छ भनेर? म चाहिँ सजिलो देख्दिनँ त। मैले चाहिँ यो ठुलो ठुलो भवनहरू, ठुलो ठुलो घरहरू देख्दैमा, ठुलो विकास भएको देख्दैमा क्यानाडामा सजिलो छैन। त्यही भएर त म यहाँनिर नेपालमा तपाईँहरूले होमलेस देख्नु भएको छ? होमलेस त छैन नि नेपालमा त। यहाँ त प्रत्येक चोकमा हेर्नुहोस् होमलेस छ, प्रत्येक चोकमा दुईजना तिनजना होमलेस छ, प्रत्येक पार्कमा होमलेस भेटाउनुहुन्छ, प्रत्येकमा मेन्टल प्रब्लम भेटाउनुहुन्छ, गल्ली गल्लीमा चोक चोकमा यति धेरै मेन्टल प्रब्लम छ। त्यो देख्दा त म त होट, कहाँदेखि कहाँ चाहिँ ग्याप भएछ, कुन कुरामा ग्याप भएछ जस्तो लाग्छ कहिले। विकासको मामलामा यति अगाडि छ, तर मेन्टल प्रब्लमको बारेमा यति धेरै मान्छेहरू बढिरहेको छ, कहाँ चाहिँ ग्याप छ भन्ने जस्तै लाग्छ मलाई चाहिँ। अनि यो क्यानाडामा आउने भाइ बहिनीहरूकै लागि मैले विशेष भिडियो चाहिँ बनाएको। यहाँ खासै बनाउनु पर्ने त थिएन, तर यहाँनिर आएर दुःख पाएको देखेर चाहिँ धेरै माया लाग्छ। अहिले एउटा पसल खोलेर, होटल खोलेर केटाकेटीहरू सबैलाई जागिर दिउँ जस्तै लाग्छ, साँच्चै हो। तर फेरि त्यसो गरौँ भन्दा भन्छन् कि फेरि घर परिवारकाहरूले आफ्नो अन्तरलाई त्यसरी माया गरेर दियो भने त फेरि डुबाइदिन्छ। नेपालीहरू काममा मिहिनेती हुँदैन, जुझारु हुँदैन, काम पाउँदैन, कामबाट निकालिदिन्छ। यसरी पसल त थुप्रैले यसरी डुबाएको छ भनेर भन्छ होइन। तर त्यो भन्ने अर्कै बाटो हो हुन चाहिँ। तर मसँग चाहिँ पैसा भए चाहिँ त्यसो गर्थेँ। अहिले एक दुईवटा पसल खोलेर जब दिन्थेँ। त्यति धेरै मलाई सहयोग गर्न मन लागेको छ। सोचेको जस्तो छैन क्यानाडा, सोचे जस्तो चाहिँ छैन है क्यानाडा। नानी हो, क्यानाडा आउने विचार छ भने चाहिँ एकदम अहिलेदेखि आमा बुवाको पाउ दिनमा दुई तिनचोटि धोइदिने गर्नु, लुगाफाटा धोइदिने गर्नु, घर सरसफाइ गर्नु, खाना पकाएर आमा बुवालाई खिलाउनु। यहाँ आएपछि त सबै काम आफैले गर्नुपर्छ त, गरिदिने त कोही हुन्न, कोही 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 हुन्न, कोही, सबले आफैले गर्नुपर्छ, आफैले गर्नुपर्छ। अनि फेरि यहाँनिर आएर साथी साथी बसे पनि साथी साथी झगडा चाहिँ पर्दै बस्नु चाहिँ भएन नि। फेरि एउटाले पकाउनु जान्न, अर्कोले पनि पकाउनु जान्दैन। अनि फेरि आमासँग झगडा गरेको बानी, सोसल छैन, अनि साथीसँग पनि झगडा पर्न सक्छ। त्यसैले आफू पनि सहनशील, आमा बाबुले भनेको पनि सुन्ने, बुझ्ने, इमान्दार, इमान्दार सबैभन्दा ठुलो कुरा इमान्दार। साथीभाइमा पनि डाँट्ने छल्ने काम चाहिँ कहिले पनि नगर्नुहोस्। इमान्दार हुनुहोस्। इमान्दार बिक्री हुने हो, इमान्दार कहिले मर्दैन, इमान्दार नै टिक्ने हो। त्यसैले मलाई चाहिँ ढाँट्न चाहिँ फेरि कहिले आउँदैन नि, ढाँट्न चाहिँ, छल्न चाहिँ। सत्यमा टिकेर उभिएको मान्छे चाहिँ म मात्रै होला एउटा है। मान्छेहरूले यहाँ चाहिँ चण्डाल चलाखहरूले चाहिँ खाएको देश हो नि त यो चाहिँ, किनभने 90% मान्छेहरू चाहिँ बाहिरबाट आएको छ, सबै बाहिरबाट आएको छ यहाँनिर। खै यहाँको खैरेहरू म देख्दिनँ, सबै बाहिर छ सबै। एउटा देखेको थियो यहाँनिर मेरो प्लेसमेन्टमा, "I'm Canadian" भन्दै थियो। त्यो बाहेक चाहिँ मैले ओन्ली वान क्यानेडियन। त्यत्रो हाम्रो कति स्टाफ चाहिँ लगभग 1200 1300भन्दा बेसी स्टाफ भएको ठाउँमा एउटा क्यानेडियन छ। त्यति थोरै छ क्यानेडियन। अनि त्यही भएर यहाँकोहरू होइन, सबै बाहिर आएकोहरू। अनि नेपालीहरूलाई फेरि किन पत्याउँदैन? पत्याउँदैन काममा नेपालीहरूलाई पत्याउँदैन। नेपालीलाई पत्याउँछ, शेर्पालाई पत्याउँछ, नेपाली शेर्पालाई पत्याउँछ। आफू मरेर पनि अरूलाई बचाउने भनेर शेर्पालाई पत्याउँछ, तर अरू नेपालीलाई त्यति धेरै ट्रस्ट गर्दैन यहाँकाहरूले। त्यस्तो इमेज बनाएको छैन, इमेज एकदम खराब बनाएको छ। त्यसैले नेपाली भन्यो बित्तिकै तिनीहरूले हायर गर्नु पनि त्यति मान्दैन। त्यस्तो राम्रो इमेज बनाएको छैन नेपालीहरूले। यहाँनिर बनाएको भनेको सबभन्दा बेस्ट इमेज भनेको टिबेटियनले बनाएको छ। टिबेटियन भन्ने बित्तिकै हायर गरिहाल्छ। 75% टिबेटियन छ मैले मेरो प्लेसमेन्टमा 75% टिबेटियन छ। ओहो, त्यस्तो धेरै छ। टिबेटियन भन्ने बित्तिकै आँखा चिम्लेर इन्टरभ्यू लिएर राख्छ, त्यति राम्रो गर्छ, त्यस्तो रेस्पेक्ट गर्छ टिबेटियनहरूलाई। उनीहरूले त्यो खालको इमेज बनाएको छ नि त। हाम्रो नेपालीहरूले त ढाँट, खै के खालको इमेज बनाएको छ त्यो त I don't know, but मलाई पनि मान्छन् मान्न चाहिँ, किनभने म चाहिँ ढाँट्न जान्दिनँ, छल्न जान्दिनँ। टिबेटियन पनि अलिकति चलाक चाहिँ हुन्छ, तर त्यो त्यत्तिको टिबेटियन पनि छुइनँ म, त्यत्तिको मेरो दिमाग घुमाउँदिनँ, किनभने मलाई चाहिँ ढाँट्नु छल्नु चाहिँ आउँदैन नि त पटक्कै, र गर्दिनँ पनि, त्यो काम चाहिँ गर्दिनँ पनि लाइफमा। हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन, होइन? अर्कोलाई ढाँटेर, छलेर, चिट गरेर, दुःख दिएर अगाडि बढ्नु चाहिँ छैन, किनकि मेरो चाहिँ लाइफ पनि अलिक स्पिरिचुअल लाइफ छ, त्यसैले हो म चाहिँ त्यो खालको मान्छे चाहिँ पटक्कै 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 छुइनँ। अनि मलाई चाहिँ प्लेसमेन्टमा पनि राम्रै गर्छन्, सबैले राम्रो गर्छ। यो चाहिँ नि मैले बढाइ चढाइ गरेको होइन। आउँछ माथि युनिटमै भेट्न आउँछन् म्यानेजर, अनि के छ, कस्तो छ, सन्चै छौ, गरिराखेको छौ भनेर सोध्नुहुन्छ। त्यो पनि ठुलो कुरा हो, त्यो सबैलाई त्यसो पनि गर्दैन यहाँका म्यानेजरहरूले। अनि आज पनि भेट्न आउनुभएको थियो म्यानेजर, अनि टाइम सिट पनि दिनुभएको थियो। अनि नर्सिङ स्टेसनमा टाइम सिट राख्ने भनेर पनि सिकाएर जानुभएको थियो। अनि म त्यसको लागि सबै कुरा हेल्प गर्छु, त्यो चाहिँ तिम्रो एउटा रेकर्ड हुन्छ भनेर पनि भन्नुभएको थियो। त्यस्तरी भनिदिने पनि मान्छेहरू हुँदैन क्या यहाँनिर। तर त्यस्तो इमेज चाहिँ आफैले बनाउने हो। हामी पनि तिन चारजना छौँ साथीहरू, तर त्यस्तो इमेज चाहिँ आफैले बनाउने हो है। आफू त भलो जगतै भलो, होइन? त्यसैले आफ्नो इमेज आफैले बनाउने हो र जति सक्दो जति सक्दो राम्रो इमेज बनाउनु, कहिले नढाँट्नु, कहिले नछल्नु, कहिले चिट नगर्नु। तपाईँ सत्य हुनुहुन्छ भने तपाईँ भोकले कहिले मर्नुहुन्न, तपाईँलाई अभावले कहिले मर्नुहुन्न। तर आफू सत्य चाहिँ हुनु पर्यो। असत्य छ, छलकपट गर्छ भने त त्यो त जिन्दगीभरि भोग्नुपर्छ नि त आफूले। राम्रो कर्मको राम्रो फल पाइन्छ, यो कुरामा विश्वास गर्छु म। अनि सेतो पुलसम्म आइसकेँ साथीहरू, साँच्चै भन्न भुलिसकेको छु। सेतो पुलसम्म आएँ, सेतो पुल क्रस गर्दैछु। अब सेतो पुलभन्दा माथिको त भिडियो बनाइसकेको छु होइन, के बनाउनु र, बोल्दा बोल्दा सेतो पुलसम्म पनि आइसकेछ। हेरिदिनु भएकोमा धन्यवाद, सपोर्ट गर्नुहोस्। फेरि यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु, सपोर्ट गरिदिनु होला। सेतो पुल क्रस गर्यो, यही सेतो पुल हो माथि स्वर्ग जाने बाटो। धेरैजना हाम फालेर पुगिसके अरे, म चाहिँ ट्राई गर्दिनँ है, मलाई चाहिँ मर्नु छैन अहिले नै।